मेरो अहिले त भिसा आइसकेको छ भनौँ। अब
कहिले जाने त अब विदेश?
है 16-17 तारिक हुन्छ, कहिले हुन्छ त्यहाँ बाबा मम्मी आउनुभयो भने यताउति।
अनि तपाईँलाई पहिला पनि विदेश बसेको भएर अब यहाँ भैँसी पाल्नुभन्दा विदेशै जान ठिक भनेर जान लाउनु भएको कि के हो त?
अब त्यस्तै अब हामीलाई अब पहिल्यै बाउबाजेले गर्नुभयो, अब कहिले बर्खा वनमा त्यो जुगाले टोक्ने, अब के गर्ने त्यो कहिले काहीँ आफूलाई पनि अल्छी लाग्छ कि साह्रै झ्याउ लाग्छ। अब तलतिरै ठिक लाग्छ मलाई, विदेशतिरै अब यताउति घरमा चाहिँ राम्रोसँग उ गरेपछि अब धेरै गर्नुभन्दा कि अलि थोरै पाल्नु राम्रो, धेरै भएर पनि हिउँदो बेलामा साह्रै दुःख। अब
दर्शकवृन्द, आज हामी जङ्गलमा भैँसी पाल्ने एकजना युवा किसान रमेश विकलाई तपाईँहरूमाझ प्रस्तुत गर्ने तयारी गरिराखेका छौँ।
म विदेश त गएको, अब म 8 वर्ष मलेसिया बसेर आएँ। 8 वर्ष मलेसिया बसेर अहिले पनि मेरो टराई छ। अहिले त मलेसिया होइन, अहिले बुल्गेरियातिर,
बुल्गेरिया भनेको कुन देश हो फेरि?
युरो कन्ट्री नै हो।
युरोप हो?
हजुर।
ए ल, अहिले हामी म्याग्दी जिल्लाको धौलागिरी गाउँपालिका वडा नम्बर 2 लुलाङ भन्ने गाउँमा छौँ।
फागुनबाट निस्क्यो भने त अब 81 मङ्सिरमा आउँछौँ। 6 महिना त हाम्रो लेकमै बस्छन् गोठ, 6 महिना ड्याङ्गै, 6 महिना ड्याङ्गै लेकमा बस्ने माथि। अब 6 महिनै हो तलतिर खेतमा, अब कहिले कता कहिले कता उयो डाला काट्दै घाँस हाल्दै, अब डालाहरू काट्ने, अब कहिले सुगो घाँस।
यहाँका एकजना स्थानीय किसान रमेश विकले जङ्गल डुलाउँदै भैँसी पाल्दै आउनुभएको छ
बाटो लगाइदियो भने त अब उनीहरूले नि उँभो जाने टाइम भयो भने त अब उनीहरू बनै चाप्नु खोज्छ क्या माथि माथि।
है।
तल झर्ने टाइममा फेरि उनीहरू अब चिसो चिसो हुँदै आउँछ माथिबाटै, माथिबाट चिसो हुँदै आउँदा त उनीहरू पनि तल तलै तल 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 आउनु खोज्छ क्या सब डिङ्गाहरू अब भैँसीहरू।
उनीहरूलाई
हाम्रो त अझै गोराडी गाईहरू त अझै माथि गएका छन् जरे भन्ने ठाउँमा, यहाँ गुजा जाने बाटोमा गोठ छ तल ढुङ्गाको गोठ, त्यहाँ छन् तिनवटा चारवटा त्यहाँ गएर बसेछन्।
तिनीहरू हिँडिसके,
हिँडिसके। अस्ति गएको थिएँ अरे, अब बेहुनी गाईहरू पनि छन् अरे, अब कोलहरू थियो अरे, अब त्यही अब कति ल्याउने भनेर अब उहीँ बसेको।
तिमीहरू आए आओ नआए नआओ, हामी हाम्रो बाटो लायौँ भने हिँडे।
हिँडे अब त्यस्तै जस्तै हिँडे। अब
जङ्गलमा भैँसी पाल्दाखेरिका अनुभवहरू के के छन् भन्ने बारेमा चाहिँ आज हामी उहाँसँग गफगाफ गर्छौँ।
माथि जङ्गलमै सजिलो नि तपाईँको, अब वहाँ धेरै घाँस काट्नु परेन।
यहाँ त के को सजिलो होला रे नि फात्कैमा पुरै मर्ने
हजुर
अब माथि गएपछि त उनी माथि चर्छन्, अब धेरै घाँस काट्नु परेन।
जस्तो हुन्छ र।
त्यो बोगारमा बाँधेको दुना पाराहरूले त्यही घाँस सास काट्ने, त्यही झेब्रा काट्ने, त्यही दाउराहरू काट्ने, त्यति मात्र।
दर्शकहरू, धेरै धेरै नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरू सबैजनालाई। म किरण पौडेल। ल रमेशजी, धेरै धेरै नमस्कार छ।
ल नमस्कार हजुरहरूले पनि, ल सबैले नमस्कार।
अनि आराम हुनुहुन्छ?
आरामै दाइ।
के के भ्याउनु भयो त आज गोठको धन्दा हजुरले?
आज अब बिहान घाँस काटेर आइयो, बिहानभरि घाँस काटेर बुढाबुढी गरी घाँस काटेर आइयो। त्यसपछि अब एकछिन बारी सारी जोत्यो, बारीमा मल हाल्दै थियौँ गरे। अनि बाबुले चाहिँ यहाँ घाँस सास भैँसीले पानी दिने, अब बोगाले भैँसी छन् 3-4 जना त उयो गोठमै लाग्छ दाइ।
है,
त्यसरी लाग्छ। अब बाबा मम्मी हुनुहुन्न, बाबा दसैँमा धेरै अलिक सजिलो हुन्थ्यो, बाबा पनि तल्ती जानुभएको छ,
कहाँ जानुभयो त बाबा?
बाबा पोखरातिर जानुभएको छ, आमालाई हल्का बिरामी भएर जानुभएको छ।
ए
बाबा हुँदासम्म घाँसपातहरू गर्नलाई धेरै सजिलो हुन्थ्यो अलि यताउति।
बाबामा भएको बेला होइन?
हजुर, बाबा हुँदासम्म यताउति घाँस काट्ने, हामी घाँस काट्थ्यौँ बाबाले बिहानमा, अब यताउति पाराको भुगा सुगा सोर्ने, घाँस सास हाल्ने कति गर्नुहुन्थ्यो बाबा आमा हुँदासम्म।
कहिले हो त तपाईँहरू जङ्गलबाट घरतिर आउनुभयो
हामी त जब अहिले फागुनबाट निस्क्यो भने त अब 81 मङ्सिरमा आउँछौँ। यही फागुनबाट अब अहिले त बाबा भएको भए त गोठ त निकालिसक्ने, हाम्रो त एक दुई गते त निकाल्छन्।
है?
6 महिना त हाम्रो लेकमै बस्छन् गोठ, 6 महिना ड्याङ्गै, 6 महिना ड्याङ्गै लेकमा बस्ने माथि। अब
अनि अरू चाहिँ अरू कता कता बस्नुहुन्छ अरू 6 महिना?
6 महिनै हो तलतिर खेतमा, अब कहिले कता कहिले कता उयो डाला काट्दै घाँस हाल्दै, अब डालाहरू काट्ने, अब कहिले सुगो घाँस थोरै थोरै डालाहरू बेलुकामा अब डाला दिनु पऱ्यो। बिहान बेलुका चाहिँ बिहानमा दिउँसोमा अनि चाहिँ पानी खुवाएर पछि सुगो घाँस।
तपाईँहरू गोठालोलाई रमेशजी यसरी भैँसी पाल्न जङ्गलमा सजिलो कि माथि बुकी लेकतिर सजिलो कि यता घरतिर सजिलो त?
हजुर होइन, अब माथि जङ्गलमै सजिलो नि तपाईँको, अब वहाँ धेरै घाँस काट्नु परेन।
यहाँ त के को सजिलो होला रे नि फात्कैमा पुरै मर्ने
हजुर,
अब माथि गएपछि त उनी माथि चर्छन्, अब धेरै घाँस काट्नु परेन।
जस्तो हुन्छ र।
त्यो बोगारमा बाँधेको दुना पाराहरूले त्यही घाँस सास काट्ने, त्यही झेब्रा काट्ने, त्यही दाउराहरू काट्ने, त्यति मात्र चेक गर्ने, अनि कता गयो के गऱ्यो भनेर गर्नुले।
माथि लेकमा हुँदाखेरिको गोठालोको काम चाहिँ के हुन्छ नि? कति बजे उठ्ने अनि के के गर्नुहुन्छ हजुरहरूले?
अब बिहान उठ्ने, अब त्यही भैँसी घाँस काट्ने, अब कुन कुन छ अब त्यहाँ गर्ने, कुन छ कुन काम गर्ने छ अब त्यहाँ। अब त्यस्तै बिहान उठेर घाँस काट्न जाने कि अब भैँसी हेर्न जाने कि अब लैना भैँसी डुङ्गा भैँसीहरू हाल्न जाने कि नआएपछि कुनै खोज्न जानुपर्छ। छुटेको हुन्छ नि बगाले त कुनै कता बसेर लर्केर बसेको हुन्छन्, कतै अब लोटे कि कतै यो रुखको बिचमा अब कोही फस्यो कि त्यस्तो डरले पनि माथिनु अब त्यसरी हेर्न जानुपर्छ क्या। कुनै आएनन् भने बगाले भैँसीमा अब त्यसपछि ल्यायो अनि पारा सारा लायो, पारा भैँसीहरू दुह्यो, त्यसपछि अब दुध तताउने, त्यसपछि भोगार सोर्ने, खाना खाने, फेरि अब दाउरा छैन कि घाँस छैन त्यो हेर्ने पनि, फेरि भैँसी कता लाउने, फेरि त्यो आफूले भैँसीले अब यो ठाउँमा लाउनु पऱ्यो यताउति भनेर लाउनु पर्ने। लेकमै सजिलो हुन्छ यहाँभन्दा त माथि लेकमै।
लेकमा त भैँसी हेर्दा नि रहर लाग्दा हुन्छन् होइन?
हजुर
यी भैँसी माथि गएपछि कस्ता हुन्छन्?
हजुर,
अहिले दुब्ला भएका यी भैँसीहरू माथि गएपछि कस्ता हुन्छन्
माथि गए त अब उनीहरू त बेग्लै, अनि उनीहरूको रूपै फेर्छन् त, अनि भुल्लै फेर्छन् अब त्यसरी।
है?
यहाँ त अब जिङरिङै हो नि भुल्लाले अब धेरै खाना नपाउने, अब माथि गयो भने चुरचुर अब उनीहरू आफै मोटाउने गर्छन् त त्यसरी।
आज हेर्दा छुट्टै, भोलि हेर्दा छुट्टै।
हेर्दा छुट्टै तपाईँको अब उहाँ पातल पस्यो भने जब उनीहरू वनमै बस्ने, अब रुखमा डाला छास्ने, अब यहाँ तल तल बुगिन पुग्दासम्म कि तल तल बस्दासम्म त डाला खुवाउँदै खुवाउँदै जानु पऱ्यो माथि माथि। त्यो बिस्तारै बिस्तारै जाँदा जाँदै अब डालाहरू काट्दिने खुवाउने, झेब्रा काट्ने, त्यही उहीँ वनमै काट्दिने, उहीँ बस्छन् कि अलि सम्भव ठाउँहरू काटिदियो, बोर्ला गयो काटिदिएर त्यसपछि उहीँ छाडिदियो। अब थोरै पाराले बोकेर लिएर आउनु पऱ्यो, बोहारमा बस्ने पाराहरूले, लाउरा पाराहरूले, जस्तै बगेनाहरूले, तिनीहरूले दुना पाराहरूले चाहिँ बोहारमा लिएर हालिदिनु पऱ्यो क्या त्यसरी।
जरी दारल गरेर आउँछन् नि फेरि त उहाँ भएन ओभानोमा।
चैत वैशाख चाहिँ त्यही धेरै स्याट्टै अहिले त बुगिटै अहिले नै जाँदा जाँदा पुग्ने नि, तल तलबाटै चैत वैशाख जेठसम्म त पुगिसक्छन् बुगिनी माथिहरू लाग्दै लाग्दै उनीहरू नै जान्छन् कि।
उकालो लाग्दै लाग्दै बिस्तारै बिस्तारै बस्दै बस्दै जाने
अब यो बाटो छोड्यो भने बाटो लगाइदियो भने त अब उनीहरूले नि उँभो जाने टाइम भयो भने त अब उनीहरू बनै चाप्नु खोज्छ कि माथि माथि।
है।
तल झर्ने टाइममा फेरि उनीहरू अब चिसो चिसो हुँदै आउँछ माथिबाटै, माथिबाट चिसो हुँदै आउँदा त उनीहरू पनि तल तलै तल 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 आउनु खोज्छ कि सब डिङ्गाहरू अब भैँसीहरू।
उनीहरूलाई
हाम्रो त अझै गोराडी गाईहरू त अझै माथि गएका छन् जरे भन्ने ठाउँमा, यहाँ गुजा जाने बाटोमा गोठ छ तल ढुङ्गाको गोठ, त्यहाँ छन् तिनवटा चारवटा त्यहाँ गएर बसेछन्।
तिनीहरू हिँडिसके,
हिँडिसके अस्ति गएको थिएँ अरे, अब बेहुने गाईहरू पनि छन् अरे, अब कोलहरू थियो अरे, अब त्यही अब कति ल्याउने भनेर अब उहीँ बसेको
तिमीहरू आए आओ नआए नआओ, हामी हाम्रो बाटो लायौँ भने हिँडे।
हिँडे अब त्यस्तै जस्तै हिँडे। अब खोज्न गएको, बाबुले हेर्न गएको, उहाँ छन् दाइ गाई भन्नुहुन्थ्यो। अब दिउँसो गएको त्यहाँ भेट्न चाहिँ बसेको ठाउँमा चाहिँ तबिल थियो, त्यहाँ गोबर सोबर हगेको त्यस्तो भेटेछ र आएछ।
गाउँमा त आफ्ना आफन्त भेट हुन्छन्, साथीभाइ भेट हुन्छन्, रमाइलो नि हुन्छ। बजारमा छुट्टै कुरा भयो, गाउँमा छुट्टै कुरा भयो, जङ्गलमा चाहिँ कसरी चाहिँ दिन बिताउनु त तिनै भैँसी मात्रै?
त्यही हो दाइ, अब भैँसी सैँसी घाँस काट्ने उ गर्ने, गोल्लाहरू एकछिन बस्छन्, खाना खान्छन्, एकछिन आराम गर्छन्, दुःख सुखको गफ गर्छन्, त्यही हो नि।
साथीभाइहरू पनि हुन्छन् नि अन्त टाइम पास गर्ने।
अब गाउँमा अब के भन्ने, बुवाले डिङ्गा बाछालाई डिङ्गा भैँसीहरूले त यहाँ अब बस्ने भनेको एउटा बिहान बेलुकामा मात्रै हो कि साथीभाइ भेट्छु भनेपछि अब त्यहीँनिर नजिकमा गोठ भएर, जस्तै हाम्रो छिस्कुर खबाङतिर भयो भने त कहाँ भेटिन्छ र। अब बेलुका बिहान घाँसपात गर्नै पऱ्यो, अब टाढाबाट आउने, अब बिहानमा बिहान यहाँ त यी त्यस्तै। अब हामी पनि टाढा हुन्छौँ नि, हाम्रो यहाँ तल्लो भएर हुँदा त हामी उहीँ बस्थ्यौँ गोठमै, उहीँ घाँस काट्ने, उहीँ घाँस काट्ने, उहीँ बस्ने खाने, अब पारा बाछा लाउने।
गोठमै है।
अब यहाँ त अहिले त अब धेरै भएको गरे बगालेमा अब ठाउँै नहुने यत्रोले, अब यहाँ सबै पारा बाछाहरू अझ यहाँ बान्ने गोराडी माथि त्यही भागेर आएछन् कि बाछाहरू वनमै गएका छन्, त्यही भएर
कति वर्ष हुनुभयो रमेशजी?
म 29 30 वर्ष पुगेछ
कति वर्षदेखिबाट हो त जङ्गलमा बुकीमा भैँसीको पछि लाएर हिँड्न थाल्नु भयो?
भयो। म त सानैदेखि हो भनौँ, अब बाजेहरूले पनि यही गर्दै आएको, हामी पनि अलिअलि अब स्कुल पनि धेरै पढेन, अलिअलि स्कुल पढ्दै अलिअलि अब बाउ बाजेको अब यताउति अलिअलि लुखुर लाखर लुखेर गर्ने, अब घाँस सास गरिदिने, अब त्यही हो।
अहिले चाहिँ तपाईँलाई यो लेकमा, जङ्गलमा, यी अनि गाउँ नजिकै बारीका पाटाहरूमा यो भैँसी कसरी पाल्ने भनेर सबै थाहा छ, अब जानिसक्नुभयो।
त्यो त सबै थाहा छ। अब बच्चैदेखि अब गर्दै आएको, बाउ बाजेले गरेको देखे देखे पनि थाहा हुने भयो। अब बाजेले यसरी बाँध्नुहुन्थ्यो, यसरी घाँस हाल्नुहुन्थ्यो भनेपछि त्यो देख्दाखेरि पनि थाहा भइसक्यो। अब सबै गरिन्छ भनौँ।
त्यो
अलि धेरै अलि बोकाले धेरै भयो भने अलि धेरैले अलिक तनाव हुने के, थोरै मोरै घाँसले नहुने, अब थोरै इटी घाँस काटेर नहुने, अब भारी भारी चलाउन नसक्ने भारी लिएर राख्नुपर्छ, त्यहीँ बाहिर लिएर राखेछ। अब बिहान गएर बिहान अब केही नखाएर जरक उठेर जानुपर्छ। हेर्नुहोस्,
फेरि यो भैँसीहरू त गोठमा पनि दुहुना मात्रै आउँछन् होला नि है, माथि
माथि लेकमा गयो भने डुनामा त्यो कुनै पाराको माया छ भने कुनै आउँछ, कुनै त आउँदैन कि, फेरि त्यही प्लेन खोज्नु
खोज्न।
चाहनु पर्छ।
जानुपर्छ, चाहनु पर्ने।
तपाईँको यहाँ तल तल अब बुगी नपुग्दासम्म त झन् यस्तै झोपेन, अब त्यो घुमोरे घुमोरेरै हिँडेको हिँडेकै। त्यो जुन दिन अब कता झेब्रा काट्ने, अब पानी झरी भन्ने अब गोल्ला भएपछि त अब घाँस छैन भने त बर्खा माथि त हिँडेको जानु पऱ्यो नि, अब पानी झरी नभनेको जानु पऱ्यो, झेब्रा काटेर आउनु पऱ्यो।
हिँडेको हिँडै यही हो भनेर गरेछ है,
त्यही हो, यहीमा त अलिअलि आउँछ कि भनेर गर्ने हो,
यही पनि नगरेर के गर्ने त, फेरि
नगरे त अब कामै छैन त। अनि अब बर्खामा अब ठुलो पानी परेको हुन्छ, घाँस छैन, अब पानी परेछ भनेर अब घाँस छैन भने टिकटिकै बस्दैन। अब गोल्लाहरू जुरुक्क उठ्छ, पानी पऱ्यो भने ओह्रालो जान्छ र त्यस्तै रुफ्दै गरी झेब्रा घाँसहरू झेब्रा काटेर आउँछ त। अनि काट्नै पऱ्यो, अब भोगै बसे त भएन पारा बाछाले, त्यसकै
काट्नै पऱ्यो नि।
बस्नु न बाबु।
लागि भनेर अब केही केही गर्नु पर्छ। त्यही भएर
अनि दुध नदिने थारा अनि यी चाहिँ पाडाहरू बाछाहरू चाहिँ जङ्गलमै बस्छन्?
जङ्गलमै भन्दा पनि ल्याउँछन्। अब तर बर्खामा चाहिँ बर्खाको टाइममा चाहिँ माथि लेक जाने टाइममा चाहिँ गोल्लालाई चाहिँ चेक गर्नुपर्छ बर्खाको टाइममा, न त दुनाहरूले ल्याउँछन् न त अप्ठ्यारै वनमा छ भने सबैले लिएर अलि सजिलो ठाउँमा अलि धेरै पाखामा त्यस्तोमा हालिदिन्छ,
ए यतातिर छन् भनेर चाहिँ थाहा हुन्छ।
थाहा हुन्छ। जब यताउति थाहा नगरी हाल्यो भने अलि लोट्यो पट्यो भने पत्तै हुन्न कि। त्यसरी अब मेहनत गिर पालेको कति वर्ष उ गरेर ढुवाएर त्यस्तै पालेकोले अलि गाह्रै पर्छ।
यिनीहरूले के खुवाउने त जङ्गलमा? अब बजारमा पाल्ने हो भने दाना हुन्छ, चोकर हुन्छ, दाना पनि लैनोलाई खुवाउने दाना छुट्टै छ बजारमा भैँसी पाल्नेहरूको, बकेर्नो दुध नदिनेलाई खुवाउने छुट्टै छ, ब्याउनेलाई खुवाउने छुट्टै छ। तपाईँहरूले के खुवाउनुहुन्छ?
हाम्रो त त्यही अब कोदोको नलहरू, मकैको डाँटहरू त्यही हो। बर्खामा अब तलतिरको न यहाँको धेरै फरक छ। तलतिरको दुध हामीले नमिठो हुन्छ, यहाँको दुध हामीले एकदम मिठो। तलको अब हाम्रो राँगा मासु मिठो लाग्दैन हामीलाई, यहाँको राँगाको मासु हामीले एकदम मिठो लाग्छ, एकदम मोटो खाँदै हामीले टेस्ट हुन्छ कि तलको भन्दा यहाँको एकदम टेस्ट हुन्छ।
छुट्टै हुन्छ यहाँ।
हाम्रो जस्तो भने माथि बुगी चरेको एकदम घाँस खाएको त्यो दाना खाएको भन्दा हाम्रो त्यो दाना साना हामीले केही खुवाउँदैन, हाम्रो त्यही घाँस हो।
अनि नुन
नुन खुवाउने हो, घाँस खुवाउने, टाइममा टाइम टाइममा नुन खुवाउने, घाँस खुवाउने अनि डाला खुवाउने, अनि त्यही हो। माथि गएर हाम्रो त्यो अब त्यो चोकरहरू दानाहरू हामीले केही खुवाउँदैन।
सबैभन्दा माथि त यिनीहरूले जडीबुटीहरू पनि खान्छन् होला नि,
अब बुगीमा पुग्दा त अब खान्छन् होला नि, अब माथि माथि पुग्छ गरे, अब बुगीमा पुग्दा बेला त अब त्यो खाएको देखिन्न गरे, अब सबै खाएको हुन्छन् गरे, जडीबुटी अब केसको औषधि सब अब जडीबुटीको औषधिहरू सबै खाएको हुन्छन् होला नि, अब हामीले चाहिँ थाहा पनि हुन्न, अब उनले
विष पनि खान्छन्, औषधि पनि खान्छन् होइन?
खान्छन्, त्यही हो,
त्यो विषलाई औषधिले मार्छ।
त्यही बेला त्यही हुन्छ।
अनि एउटा भैँसीले माथि गयो भने धेरैमा कतिसम्म दुध दिन्छ त?
अब तपाईँको धेरैमा अब दुध अब भैँसी अलि धेरै दुधालो छ भने धेरै दिन्छ गरे,
धेरै भने कति
4 मानासम्म त्यति 4-5 मानासम्म त्यति दुधालो छ भने दिन्छ।
राम्रो छ भने?
राम्रो भैँसीले पासोमा दिन्छ कुनैले, हाम्रै खर्कोमा छ 4 माना दुध दिने पासोमा, पासोले भन्दा दुईवटा थनमा कि एक पासो त्यो भन्छ। बर्खामा चाहिँ एक पासोमा 4 माना दुध ड्याङ्गिँदैन,
थुनको 2 महिना,
ए थनको 2 माना,
नत्र चाहिँ सामान्य भैँसीले
सामान्य यसरी 2 माना त्यही हो, अलिअलि पासोमा 2 माना 3 माना त्यसरी दिने, दुई पासो
टारटुर। तपाईँहरूको आम्दानीको स्रोत के त सर? अब
दुई पासो गरेर आम्दानी त अब गाउँघरमा यस्तै छ, अलिअलि खेती किसान गरेपछि खेती किसान यही गाई भैँसीहरूबाट अब यताउति भएपछि त्यही हो, न त अब कुनैचोटि अब पुग्लो पुग्लो त्यत्तिकै मर्छन्। अब हाम्रो अब बेच्न पायो भने त्यही अलिअलिबाट आम्दानी हुने, त्यही अलिअलि खर्च जुटाउने त्यही हो। अब तपाईँको त्यत्तिकै मऱ्यो भने अब त्यत्तिकै सस्तो मूल्यमै जान्छ। मऱ्यो भने अब कसैले मऱ्यो भने अब त्यो लोटपोट गरेर मऱ्यो भने अब खाँदै खाइदिँदैनन्। अब तपाईँको अब लोटपोट गऱ्यो भने ए लोटेको हो अलिक सस्तो मूल्यमा अब जान्छ त्यसरी। अब तपाईँको अहिले भैँसीले अब किन्न नसक्नु छ, अब लैना भैँसीलाई 80-85 भन्छ हाम्रोतिर यतै, त्यति भन्छ।
जङ्गल जङ्गल लिएर डुल्ने भएको भएर दुध बेच्नलाई त सम्भवै भएन, घिउ बेच्न पाउनुहुन्छ हजुरहरूले?
घिउ त्यही हामीले त दुध त बेच्न त अब यस्तोमा सम्भवै छैन, अब अलि तलतिर जस्तो भएको भए अब बेच्ने हो। अब अहिले यहाँ भनेको त्यही हाम्रो बर्खामा चाहिँ त्यही घिउहरू हो, 3-4 हात घिउ जराउने, अब कहिले आफ्नै घरमा खाने, अब कहिले बेच्ने, त्यस्तै हो। अब त्यही
कसरी हुन्छ त तपाईँहरूकोतिर यता घिउ मानाको कसरी बेच्नुहुन्छ नि?
हाम्रो अहिलेसम्म त 1200 माना छ।
हो।
हजुर,
अनि बुकीमा गएको बेलामा भैँसीले राम्रो दुध दिएको बेलामा दिनको कति माना घिउ हुन्छ, अथवा एक माना घिउ बनाउन कति दिन लाग्छ?
एक माना होइन, अब त्यही 3-4 दिनमा चाहिँ 2 माना 3 माना आउँछ।
दिनको एक महिना जति पर्न सक्छ।
त्यति
अनि तपाईँको आम्दानी भनेको घिउबाटै हो?
घिउबाटै घिउहरू।
कहाँ कहाँ बेच्नुहुन्छ त तपाईँको घिउ?
अब जहाँ जहाँ अर्डर गर्छन्, अब तलदेखि यहीँ गाउँमा पनि खान्छन्। अब खानाले अब कोही लमसुङ खोरिया अब त जान्छ दर मुना, अब कोही हाम्रो अब तलै पोखरातिर त्यसरी जान्छ।
ए, घिउ बेच्नलाई समस्या त छैन।
घिउ बेच्नलाई समस्या छैन अहिले त। घिउ त खोज्नु त मान्छेले खोजिहाल्छन्। अब घिउ चाहिँ अब सबले राम्रो खोज्छ नि त घिउ। अब कसैले अब तलतिर किन्दा त हामीले पनि डर हुन्छ घिउ बा डाल्डा मिसाएको हुन्छ कि मिसाएर दिएको हुन्छ कि भनेर। तर तलको घिउ र यहाँको घिउ धेरै फरक हुन्छ फेरि।
यो त अर्ग्यानिक प्योर घिउ भयो, यो त दाना पानी पनि नखाएको घिउ भयो, दानै नखाएको घिउ भयो।
घिउ भयो तल बजार तलको घिउ अब
के हो के हो?
के हो के हो अब त्यसमा पनि धेरै फरक। हामीले अब टक्क तेल हालेर तरकारी खाएको र अनि घिउ हालेर तरकारी बनाएर खाएको हामीले बेग्लै थाहा पाउँछ, बेग्लै टेस्ट आउँछ है त्यसमा एकदम। साग सब्जीमा अनि तरकारीमा त्यसरी खायो भने
भेडा गोठमा बाख्रा गोठमा बस्ने गोठालोहरू दुब्लो दुब्लो हुँदो रहेछ, तपाईँ भैँसी गोठमा बसेको भएर मोटो मोटै रहेछ कि?
अलिअलि दुध खाने भएर होला नि।
दुध घिउ मही खाने भएर के हो?
दुध हो यसमा चाहिँ अब म्हैसै त धेरै खाएन। अब त्यही हो दुधहरू त्यही तरहरू राख्ने, तर चाहिँ अर्को भाँडामा झिकेर राख्ने त्यो घिउलाई, त्यसपछि दुध हल्का हल्का खाने, ठेकामा चाहिँ थोरै थोरै हालिदिने।
घिउलाई।
अब त्यही।
अनि रमेशजी विदेश जानु भएन?
म विदेश त गएको अब म 8 वर्ष मलेसिया बसेर आएँ। 8 वर्ष मलेसिया बसेर अहिले पनि मेरो टराई छ। अहिले पनि मेरो अहिले त भिसा आइसकेको छ भनौँ। अब
कहिले जाने त अब विदेश?
है 16-17 तारिक हुन्छ, कहिले हुन्छ त्यहाँ बाबा मम्मी आउनुभयो भने यताउति।
अनि तपाईँलाई पहिला पनि विदेश बसेको भएर अब यहाँ भैँसी पाल्नुभन्दा विदेशै जान ठिक भनेर जान लाउनु भएको कि के हो त?
अब त्यस्तै अब हामीले अब पहिल्यै बाउ बाजेले गर्नुभयो, अब कहिले बर्खा वनमा त्यो जुगाले टोक्ने, अब के गर्ने त्यस कहिले काहीँ आफूलाई पनि अल्छी लाग्छ कि साह्रै झ्याउ लाग्छ। अब तलतिरै ठिक लाग्छ मलाई, विदेशतिरै अब यताउति घरमा चाहिँ राम्रोसँग उ गरेपछि अब धेरै गर्नुभन्दा कि अलि थोरै पाल्नु राम्रो, धेरै भएर पनि हिउँदो बेलामा साह्रै दुःख। अब अलि हाम्रो फेरि यहाँ तल औलोमा जस्तो हाम्रो यतातिर घाँस पनि हुँदैन के, औलोमा त अहिलेसम्म मुन्ने अलि हरियो हरियो घाँस पनि हुन्छ नि त तल। हामीले मुना सिबाङ्नु त अलि घाँसहरू मुडिनु त सबै राम्रो हुन्छ घाँसहरू। हाम्रो त यहाँ अहिले मुन्ने घाँस पनि पाउँदैन, त्यही मुनेरै राखेर अब त्यही उरा छ त्यही।
छैन छैन, घाँसै छैन, पुरै उराड छ। ठिक छ, तपाईँको मलेसियाको दोस्रो बसाइ हो यो।
दोस्रो
एकचोटि गएर आएर फेरि यो सफल होस् है,
फेरि हजुर
शुभकामना छ। अनि हामीसँग गफगाफ गरिदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद छ है त।
हजुर ल ल हजुरलाई पनि धन्यवाद आउनुभयो गोदमा आएर, ल हजुर गोदमा आएर यसरी भिडियो गराइदिनु भयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
मलेसिया गएर हेर्नु होला हाम्रो भिडियो, मलेसिया गएर हाम्रो भिडियो हेर्नु है त।
ल ल हेरौँला नि अहिले,
अनि त्यहाँ वरपरका साथीहरूलाई नि हेर्न लाउनु होला, ल हेर मेरो भिडियो भनेर।
ल ल हेरौँ। अहिले त मलेसिया होइन, अहिले बुल्गेरियातिर,
बुल्गेरिया भनेको कुन देश हो फेरि?
युरो कन्ट्री नै हो।
युरोप हो?
हजुर।
ए ल, बुल्गेरिया जाएर हेर्नु होला।